हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. मेरो नयाँ भिडियोमा तपाईँलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। आज नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो के भन्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ यहाँ फेरि श्रम संस्कृति पार्टी चाहिँ अहिले नेपाल अधिराज्यभरि मात्रै नभएर बिश्वव्यापि रूपमा South Korea, Japan, Hong Kong, UK, Malaysia, Qatar विभिन्न ठाउँहरूमा पनि सङ्गठन भइसकेको छ। अब यो श्रम संस्कृति पार्टीले चाहिँ नेपाल खान्छ है, अब सिङ्गो नेपाल चलाउँछ है, अब मजाले चलाउँछ भन्ने म ढुक्क छु। किनभने यो पार्टीमा चाहिँ राम्रो मान्छेहरू मात्रै छन् भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। जो भ्रष्टाचार गर्दैन, जसले माटोलाई चिनेको छ त्यो मान्छे मात्रै यो पार्टीमा आबद्ध हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। अस्तिको दिन मेयर साहब हर्क साम्पाङ चाहिँ काकरभिट्टा गएर सिमानामा नेपालको झन्डा फरफराएर आउनुभएको तपाईँहरूले न्युजहरूमा, मिडियाहरूमा, युट्युबहरूमा सायद हेरिसक्नुभयो होला। काकरभिट्टाको सङ्गठन कस्तो थियो त्यो पनि तपाईँहरूले हेर्नुभयो होला। त्यहाँको माहौल कस्तो थियो त्यो पनि हेर्नुभयो होला तपाईँहरूले। मान्छेको भिड कति थियो त्यहाँनिर हेर्नुभयो होला। त्यहाँ जति पनि सङ्गठन गरेर मान्छेहरूको भेला उपस्थित थियो। त्यसै गरी हिजो धरानमा पनि त्यस्तै श्रम संस्कृति पार्टीको आबद्ध हुने मान्छेहरूको भिड पनि तपाईँले देखिसक्नुभयो होला। अब आज तरलामा हेर्नुहोस्, तरलामा आज पनि त्यस्तै। अब भोलि गाईघाट उदयपुर कहाँ हुन्छ, कसो हुन्छ, मेयर साहब जहाँ जहाँ हुन्छ त्यहाँनिर सङ्गठन बन्छ भन्ने चाहिँ मलाई अलिकति ढुक्क छु। यो पार्टी चाहिँ अब यति समृद्धि, यति विशाल बन्छ भन्ने चाहिँ मलाई अलिकति विश्वास छ। किनभने यहाँ स्वतन्त्र मान्छेहरू मात्रै आउनेछन् यहाँनिर, एकदम विचार मिलेको, देशलाई चाहिँ श्रम गरेको मान्छे, माटोलाई बुझेको मान्छे मात्रै चाहिँ यो पार्टीमा आबद्ध हुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ क्या। चुनाव चिन्ह के त? माटो, जो चाहिँ माटोको सुगन्धले मान्छेलाई त्यसै पनि प्रेरित गर्छ। हिजो के अरे एउटा स्टेट आएछ हाम्रो के अरे काठमाडौँ मेयर बालेन शाहको, त्यहाँ चाहिँ अलिकति किसान र यताउता होइन, किसान अब किसान र माटो केही फोहोर केही भनेर सम्बन्धी त्यस्तै अब घोच्याएर त्यस्तै अब अर्थमा चाहिँ अब एउटा कविता आएछ होइन। मैले एउटा के त्यसको लागि एउटा स्टार पनि लेखेको थिएँ मैले होइन। स्टार मैले के लेखेको थिएँ भन्नुहुन्छ, के लेखेको थिएँ तपाईँले हेर्नु सक्नुहुन्छ है। माटो र किसानको सम्बन्धलाई फोहोर देखेछ एउटा पनौतीले भनेर मैले एउटा स्टार लेखेको थिएँ है। त्यो चाहिँ अब कस्तो लाग्छ तपाईँलाई होइन, उहाँले कुन शैलीमा लेख्नुभयो के आधार लेख्नुभयो त्यो मलाई थाहा भएन, तर मैले बुझ्दा चाहिँ अलिकति किसानहरू फोहोरी यता माटो यताउता भन्ने खालको बुझेर चाहिँ मैले त्यो हिसाब लेखेको हो होइन। तर जोस् यो कुरा छोडिदिउँ। तर अब हङकङमा पनि सङ्गठन हामीले हङकङमा पनि सङ्गठन बनिसकेको छ। हिजो अस्ति मात्रै अब म चाहिँ जानु पाइनँ, हिजो अस्ति मात्रै हाम्रो दाई दिदीहरू अब अथवा कोही साथीभाइहरू गएर चाहिँ बैठकमा केही कुराहरू निर्णय गर्नुभएको छ है। अब कसरी जाने त यो पार्टीमा, कसरी के उहाँको एजेन्डाहरू के छ त्यो कुरा सबै अब पछि पछि बिस्तारै अब हुन्छ होला, हुँदै जान्छ होइन। त्यस हामीले चाहिँ अब यहाँबाट समर्थन गर्ने, उहाँलाई एकदम साथ दिने हो। जसले माटोलाई माया गर्छ नि, जसले आफ्नो भूमा आफू जुन माटोमा आफू जन्मेर हुर्केर खेलेर आएको मान्छेले, माटोलाई चिनेको मान्छेले मात्रै देशलाई माया गर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने जसले माटो छुँदैन, जसले माटोलाई जो जन्मेर पुरै आकाशमा उडेर त हिँडेको त होइन होइन, जो कोहीले त्यसरी हिँडेको त छैन, माटोसँग खेलेर नै हामी हुर्केको हो क्या। सो माटोको वास्तविकता, माटो त्यति महत्त्वपूर्ण छ क्या हाम्रो लागि। सो माटोले के गर्छ क्या, सो माटोलाई अब आउने चुनावमा माटोलाई ट्याप कि ठ्याप भोट हाल्ने, भोट हाल्न नेपाल गइन्छ चट्टसँगले। एउटा के अरे एउटा मेयर साहबको फ्यान शुभचिन्तक मात्रै नभएर म एउटा उहाँ यदि मैले चान्स मैले के अवसर पाएँ भने म पार्टीको सदस्य बन्छु भनेर मैले पहिले भनिरहेको छु। पार्टीको यो श्रम संस्कृति पार्टीको म पनि एउटा सदस्य बन्छु भनेर, आजीवन सदस्य बन्छु भनेर मैले स्ट्याटस पनि लेखिसकेको छु है। सो म चाहिँ यो पार्टीको लागि एकदम सच्चा इमान्दार भएर यो पार्टीको सदस्य भएर काम गर्नेछु भन्ने चाहिँ मलाई एकदम विश्वास छ। यो पार्टीले के गर्छ भनेर विश्वास। यदि भोलिको दिनमा श्रम संस्कृति पार्टीले पनि अरू पार्टी दलहरू गर्दै गयो, यदि शून्य मात्रै भने पनि सधैँको लागि कुनै पनि सहमति नजनाउने शर्तमा चाहिँ सधैँको लागि बाध्य गरिन्छ। तर अहिले चाहिँ जब सबै युवाहरू एक भइसकेको छन्, यस पार्टीमा सबैजना मान्छेहरू यही आबद्ध भइसक्नु भएको छ, के यो देशमा चाहिने भनेको नि हर्क साम्पाङ हो भनेर सबैले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। अहिले के कुराहरूमा चाहिँ के कुराहरू के के मान्छेहरू मात्रै मिलेको छैन यसमा होइन, जो चाहिँ अब पुरानो दलकै मान्छेहरू हुनुहुन्छ, पुरानो पार्टीकै मान्छेहरू हुनुहुन्छ, तर पनि नयाँ पार्टी हो, नयाँ पार्टीलाई साथ समर्थन गरौँ सबैले, सक्दो के अरे उहाँलाई के अरे माटो चिन्हमा भोट दिएर जिताउँ। जसरी मेयर साहबले एक्लै माइक लिएर भाषण गर्दाखेरि जसरी धराने जनताले थाहा नपाएर सुटुक्क जिताए, मेयर बनाए, स्थानीय सरकार बनाए, तब अहिले पनि अब पनि यो सरकार अबको देश हाँक्नको लागि चाहिँ अब सबै नेपालीले सबै क्षेत्रबाट, सबै आफ्नो क्षेत्रबाट आफ्नो उम्मेदवारलाई जिताएर चाहिँ यस पार्टीको श्रम संस्कृति पार्टीको उम्मेदवारलाई जिताएर चाहिँ देश हाँक्ने मान्छे बनाउने सबैलाई यही भन्न चाहन्छु। तर म चाहिँ मेयर हर्क साम्पाङलाई एकदम हृदयबाटै समर्थन छ, म त गरि नै रहनेछु र गर्दै जानेछु, आउँदो दिनहरूमा पनि गरि नै रहनेछु, गर्दै जानेछु। जबसम्म यो साहस रहन्छ, जबसम्म उहाँहरूले भ्रष्टाचार विरुद्ध लडिरहनुहुन्छ, देश सुशासन विरुद्ध, देश सुशासनको लागि देश विकासको लागि जतिखेर लागि परिरहनुहुन्छ, त्यति दिनसम्मको लागि मेरो सास रहन्छ चाहिँ उहाँलाई मेरो साथ समर्थन हुनेछ। जति विकास र समृद्धिको लागि उहाँको पाइलाहरू अघि बढ्नेछ, मेरो साथ समर्थन पनि, मेरो काँध पनि उहाँको लागि सधैँ अघि बढ्नेछ भन्ने चाहिँ मेरो थिएँ है। उहाँको क्रेज, उहाँको सङ्गठनमा आउनुहुने, आबद्ध हुनुहुनेको क्रेज देखेर चाहिँ मलाई एकदम मन खुसी भएर चाहिँ मलाई एउटा यो सानो भिडियो बनाएको हो है। तपाईँहरू पनि यदि संस्कृति पार्टीमा के अरे प्रत्यक्ष जोइन हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले उहाँको अब म्यानेजरहरू, उहाँको अब साथ सपोर्टहरू जस्तै मिना सिंहक दिदीहरू, समी तामाङहरू जस्तो मान्छेहरू उहाँको राइट ह्यान्डहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँको समूहको मान्छेहरू हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर जोइन हुन सक्नुहुन्छ। धरानवासीले, हामी हङकङवासीले चाहिँ हामी आफ्नै तरिकाले यहाँनिर हामी सबैजना हामी दाजुभाइ यहाँनिर यसो सरसल्लाह गरिरहेका छौँ। अब आउने चुनावमा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ एकदम बहुमत ल्याएर चाहिँ जित्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। हेर्दै जाउँ। जय संस्कृति पार्टी, जय हर्क साम्पाङ।